अस्ट्रेलियाले एकदमै टाइट गर्दै लग्यो। अब क्यानाडा, अमेरिकाको डकुमेन्टहरू बनाउन एकदमै गाह्रो छ, भिसा इन्टरभ्यूमा फालिदिन्छ। अब जाने भनेको त युरोपमै हो। युरोपमा ट्युसन फी पनि सस्तो छ, फाइनेन्सियल डकुमेन्टहरू पनि त्यति गाह्रो छैन र भिसा सक्सेस रेट पनि अलिकति हाई छ भनेर अहिले धेरैजनाले सोचिरहनु भएको छ। र विभिन्न देशहरूमा अहिले टाइट गर्दै आइसकेपछि धेरै नेपाली विद्यार्थीहरूको डेस्टिनेसन भनेको चाहिँ युरोप हुन थालेको छ। र यही सिलसिलामा मलाई धेरैजनाले सोधिरहनु भएको हुन्छ कि युरोपमा पढ्न आउनुको लागि कस्तो छ भनेर। र आजको भिडियोमा म ओभरअल युरोपमा पढ्न आउनुको लागि फाइदाहरू के के छन्, बेफाइदाहरू के के छन्, यी सबै कुराहरू केलाउने प्रयास गर्दछु। र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई युरोप आफ्नो लागि उपयुक्त डेस्टिनेसन हो कि होइन त भनेर एउटा जानकारी हुनेछ। जस्तो कस्तो खालको स्टुडेन्टहरूको लागि चाहिँ युरोप सुइटेबल हुन्छ र कस्तो खालको मान्छेहरूको लागि चाहिँ युरोप सुइटेबल हुँदैन भनेर पनि म केही कुराहरू गर्नेछु। र यदि तपाईँहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिसाको बारेमा जानकारीहरू दिँदै आइरहेको छु। विभिन्न देशमा भइरहेका विद्यार्थीहरूसँग पनि कुराकानी गर्दै आइरहेको छु र उहाँहरूको एक्सपिरियन्स के कस्तो छ, बाहिर पढ्न आउनुको लागि के कस्तो छ भनेर नेपाली विद्यार्थीहरूको लागि हेल्प होस् भनेर विभिन्न भिडियोहरू बनाउँदै आइरहेको छु विगत 4 वर्षदेखि। र तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन लिन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागिहालौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा कुरा म के क्लियर गर्न चाहन्छु भने हामीले युरोप भनेर हेर्दाखेरि युरोपमा पनि एकदमै फरक सोसियो इकोनोमिक स्ट्याटस भएका देशहरू छन् भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो युरोपलाई पनि तपाईँको 29वटा सेन्जेन कन्ट्रीमा राखिएको छ र सेन्जेन कन्ट्री बाहेकका अरू युरोपियन कन्ट्रीहरू पनि छन्। र आजको भिडियोमा म कुरा गर्दाखेरि यी फरक फरक कन्ट्रीहरूलाई पनि छुट्याएर कुरा गर्नेछु। जस्तो तपाईँले युरोप मात्र भनेर हेर्दाखेरि जस्तो नर्डिक कन्ट्रिजहरू, जस्तो नर्वे, फिनल्यान्ड, स्विडेन, डेनमार्क होइन, यी भनेका एकदमै युरोपभित्र पनि विकसित देशहरू हुन्। र यो देशमा आउँदाखेरि स्टुडेन्टको सिचुएसन अलिकति फरक हुनसक्छ। तर युरोपमा अलिकति स्ट्रगल गरिरहेका देशहरू जस्तो हङ्गेरी, लिथुनिया, पोल्यान्ड यी लगायतका देशहरूमा सिचुएसन अलिकति फरक हुनसक्छ। त्यसैले युरोप भनेर कुरा गर्दाखेरि सबै कुरा सबै कन्ट्रीमा लागू हुन्छ भन्ने छैन। यो कुरा एकदमै विचार गर्नु होला थ्रु आउट the video. र त्यसै कारणले गर्दाखेरि पनि तपाईँले अब युरोप भन्ने बित्तिकै खालि नर्वे, स्विडेन, फिनल्यान्ड र डेनमार्कलाई मात्र हेरेर डिसिजन लिएर ल युरोपको जुनसुकै देश जान पाए पनि हुन्छ मलाई भनेर सोचेर पनि भएन। र फेरि युरोप भन्दैमा अब अलिकति स्ट्रगल गरिरहेका देशहरू जस्तो पोल्यान्ड यतातिरका देशहरू हेरेर युरोपमा त कामै रहन्छ, खत्तम रहेछ भनेर त्यसरी डिसिजन लिएर पनि भएन। त्यसै कारणले गर्दाखेरि नै आजको भिडियोमा चाहिँ हामी यी विभिन्न पक्षहरू केलाउने प्रयास गरौँ। र पहिलो कुरा भनेको ट्युसन फी। ओभरअल हेर्ने हो ट्युसन फीलाई भने चाहिँ युरोपमा ओभरअल हेर्ने हो भने अरू कन्ट्रीको कम्पेरिजनमा चाहिँ अलिकति सस्तो छ ट्युसन फीहरू। जस्तो तपाईँले अस्ट्रेलिया, क्यानाडा, युएसतिरको कुरा गर्नुहुन्छ र त्यसलाई युरोपसँग कम्पेयर गर्नुहुन्छ भने युरोपमा कम्पेरिटिभली सस्तो छ। पहिलो कुरा भनेको केही देशहरू छ युरोपमा जहाँ ट्युसन फी चाहिँ लाग्दैन। जस्तो केही समय अगाडि नर्वेमा पनि ट्युसन फी लाग्दैन थियो, तर 2023बाट नर्वेले चाहिँ ट्युसन फी लगायो। तर अहिलेको अवस्थामा पनि यदि जर्मनीमा पढ्न जानुहुन्छ भने त्यहाँका पब्लिक युनिभर्सिटीहरूमा एजुकेसन अहिले पनि फ्री छ। त्यसै गरी अस्ट्रियामा नेपाली विद्यार्थीहरूको लागि भनेर अथवा लिस्ट डेभलप कन्ट्रिजहरूको विद्यार्थीहरूको लागि भनेर पब्लिक युनिभर्सिटीहरूमा फी एक्जेम्प्ट गरिएको छ र त्यसमा नेपाल पनि पर्छ त्यो लिस्ट डेभलप कन्ट्रिजको लिस्टमा। यसैले गर्दाखेरि युरोपमा यदि तपाईँ अलिकति सस्तोमा पढ्न आउन चाहनुहुन्छ भने फ्री एजुकेसन भएका देशहरू पनि छ। र त्यसै गरी अर्को पाटो भनेको जस्तो इटालीको भिडियोहरू मैले धेरै बनाएको छु। इटालीमा चाहिँ नेपाली स्टुडेन्टहरूको लागि स्कलरसिप पाउनुको लागि सजिलो छ। त्यहाँ चाहिँ दुईवटा खालको स्कलरसिपहरू छ, एउटा निड बेस्ड र मेरिट बेस्ड स्कलरसिप भनेर। र निड बेस्ड स्कलरसिपमा चाहिँ तपाईँले नेपालमा आफ्नो वडा कार्यालयमा गएर आफ्नो इकोनोमिक कन्डिसन अलिकति विक छ भनेर डकुमेन्ट बनाउनु भयो भने इटालीमा तपाईँले फ्रीमा पढ्न मिल्छ। र यो बारेमा मैले विभिन्न भिडियोहरू पहिला बनाइसकेको छु, म एउटा लिङ्क यहाँ हालिदिन्छु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र अब अर्को ग्रुप कुरा गर्नु पर्दाखेरि जहाँ चाहिँ ट्युसन फी लाग्छ युरोपमै होइन, जस्तो डेनमार्क, अब अहिले नर्वे नै पनि भयो होइन, यी देशहरूमा ट्युसन फी लागे पनि अरू कन्ट्रीहरूको कम्पेरिजनमा अलिकति सस्तो छ। र यो एउटा भनेको युरोपको अलिकति राम्रो पक्ष भनौँ, अलिकति ट्युसन फी चाहिँ सस्तो छ कम्पेयर टु अस्ट्रेलिया, युएस, क्यानाडा। र युरोपमा पढ्न आउँदाको अर्को एउटा फाइदा भनेको तपाईँ युरोपमा आइसकेपछि एकदमै धेरै कल्चरसँग एक्सपोज हुनुहुन्छ। जस्तो तपाईँ मैले अघि भनिहालेँ सेन्जेन कन्ट्रिज भनेर छ भनेर जुन 29वटा छ र तपाईँले यो 29वटा देशमध्ये कुनै पनि देशको भिसा छ तपाईँसँग भने यो 29वटा देशमा चाहिँ फ्रिली ट्राभल गर्न मिल्छ। र यहाँ बुझ्नुपर्ने कुरा अर्को के छ भने विद्यार्थीहरूमा एउटा मिसकन्सेप्सन के छ भने 29वटा देशमा जहाँ गएर बसे पनि हुन्छ, जहाँ गएर पनि काम गरे पनि हुन्छ भन्ने छ, त्यो होइन। युरोपको यो सेन्जेन कन्ट्रीहरूमा चाहिँ तपाईँ एउटा कन्ट्रीको जुन कन्ट्रीको भिसा छ त्यो भिसामा चाहिँ तपाईँले अब त्यहाँको रुल अनुसार काम गर्न पाउनुभयो, तर त्यो भिसा, त्यो कन्ट्रीको भिसा लिएर अर्को कन्ट्रीमा चाहिँ एज अ टुरिस्ट गएर 90 डेजसम्म मात्र बस्न पाउनुहुन्छ। त्यो 90 दिनभन्दा बढी तपाईँले बस्न मिल्दैन र त्यहाँ गएर तपाईँले कुनै पनि काम पनि गर्न मिल्दैन। यो कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। नेपालमा चाहिँ सेन्जेन भिसा भनेर भन्छन् होइन, अनि मिसकन्सेप्सन के भने सेन्जेन भिसा भएपछि 27वटा 29वटा देशमा जहाँ गएर काम गरे पनि पाइन्छ भन्ने छ, त्यो चाहिँ होइन। र अर्को यो स्टुडेन्टहरूको लागि राम्रो मलाई के लाग्छ भने जस्तो एज अ स्टुडेन्ट आउँदाखेरि पनि तपाईँ विभिन्न देशहरूको कल्चरहरूमा एक्सपोज हुन पाउनुहुन्छ। जस्तो अब।
अब तपाईँ नर्वेमा पढ्न आउँदै हुनुहुन्छ भने यहाँबाट फ्रिली तपाईँ स्पेनहरू जान सक्नुहुन्छ घुम्नलाई, ग्रिस जान सक्नुहुन्छ घुम्नलाई, होइन। यी देशहरू गइसकेपछि तपाईँलाई त्यहाँको एउटा कल्चरसँग एक्सपोज हुन्छ, विभिन्न मान्छेहरू भेट हुन्छ, यो एउटा राम्रो पाटो हो। त्यसै गरी अर्को पाटो, अलिकति राम्रो पाटो सेन्जेन कन्ट्रीको के छ भने तपाईँ यहाँ पढ्न आइसक्नु भएपछि यदि तपाईँलाई चित्त बुझेन एउटा कन्ट्रीमा भने अर्को कन्ट्रीमा अप्लाई गरेर पनि जान मिल्छ। जस्तो यहाँ धेरैजना साथीहरू हुनुहुन्छ जो चाहिँ यहाँ पहिला मास्टर्स गर्न आउनुभएको थियो नर्वेमा र नर्वेमा अब अलिकति लङ टर्म सेटलमेन्ट गाह्रो हुने भइसकेपछि फेरि यहाँबाट फिनल्यान्डमा मास्टर्स गर्न गएर त्यहाँ पनि बसिरहनु भएको छ। यसरी यो मुभ हुन चाहिँ अलिकति सजिलो छ। तर विचार गर्नुपर्ने कुरा के छ भने यसरी मुभ हुनको लागि फेरि पुरै अप्लाई गर्नुपर्छ सुरुदेखि नै। तपाईँ यहाँको भिजा भएर सिधै त्यहाँ गएर पढ्न पाउने चाहिँ होइन। र अर्को एकदमै युरोपको पपुलर कुरा भनेको यहाँको सोसल सेक्युरिटी भनौँ, होइन। सोसल सेक्युरिटी एकदमै राम्रो छ युरोपियन कन्ट्रिजहरूमा भनेर हामीले सुन्दै पनि आइरहेका छौँ। र यसमा पनि विशेष गरी नर्डिक कन्ट्रिजहरू, नर्वे, फिनल्यान्ड, स्विडेन, डेनमार्क, होइन, यी लगायतका कन्ट्रीहरू र नेदरल्यान्ड्स, जर्मनी, यी लगायतका कन्ट्रीहरूमा चाहिँ सोसल सेक्युरिटी अलिकति राम्रो छ। तर यहाँ पनि बुझ्नुपर्ने कुरा के छ भने तपाईँ यी कन्ट्रीहरू छोडेर जस्तो अलिकति अब अलिक स्ट्रगल गरिरहेको कन्ट्रीहरू जस्तो पोल्यान्ड, होइन, तपाईँको हङ्गेरी, त्यो देशहरूमा यहाँको जस्तो राम्रो नहुन सक्छ, छैन पनि, होइन। र अब सोसल सेक्युरिटीको कुराहरू गर्नु पर्दाखेरि जस्तो तपाईँको जब सेक्युरिटीको कुराहरूदेखि लिएर, होइन, हेल्थ एसेसको कुराहरूदेखि लिएर यो कुरा एकदमै सजिलो छ यी मैले अघि मेन्सन गरेका कन्ट्रीहरूमा। जस्तो तपाईँ एक्जाम्पलको लागि नर्वेको एक्जाम्पल दिन्छु र यही सिस्टम लगभग सबै देशमा छ यो नर्डिक कन्ट्रिजहरूमा चाहिँ। नर्वेमा तपाईँ स्टुडेन्ट भिजामा आउनुभयो, स्टुडेन्ट भिजामा आउने भनिसकेपछि तपाईँसँग 6 महिनाभन्दा बढीको रेजिडेन्ट पर्मिट हुन्छ र 6 महिनाभन्दा बढीको रेजिडेन्ट पर्मिट भइसकेपछि तपाईँ अटोमेटिकल्ली यहाँको नेसनल इन्सुरेन्स स्किममा चाहिँ इन्भल्भ हुनुहुन्छ र जुन चाहिँ तपाईँले आफ्नो जब गर्दाखेरि नै तपाईँको जबबाट नै काटेर पैसा गएको हुन्छ त्यसमा, होइन। र यसरी आइसकेपछि यहाँनिर के छ सिस्टम भन्दाखेरि तपाईँको कुनै हेल्थ इस्यु आयो, चाहे तपाईँ स्टुडेन्टै होस् किन नहोस्, होइन, हेल्थ इस्यु आयो र तपाईँले वर्षमा अहिलेको अवस्थामा मैले राइट सम्झेँ भने 3000 क्रोनर छ जस्तो लाग्छ। वर्षमा 3000 क्रोनरभन्दा बढी तपाईँको खर्च भयो भने बाँकी सबै गभर्मेन्टले बेहोर्छ। र यो सिस्टम एकदमै राम्रो छ यो नर्वे, स्विडेन, फिनल्यान्ड, डेनमार्क लगायतका देशहरूमा, होइन। अब हरेक देशको आफ्नो रिक्वायरमेन्ट छ त्यो अमाउन्ट कति हुने भन्ने कुरामा चाहिँ। जस्तो नर्वेमा 3000 क्रोनर भने मैले, स्विडेन, फिनल्यान्डहरूमा फरक फरक छ, तर सबै देशमा यस्तो खालको एउटा सिस्टम चाहिँ छ। स्टुडेन्टले बिरामी भयो भने ल अब के गर्ने, बर्बाद भएँ म, पैसा सबै गयो हस्पिटलमा भन्न चाहिँ पर्दैन यहाँनिर। अनि अर्को मलाई यो नर्डिक कन्ट्रिजहरूको विशेष गरी मन परेको कुरा के भने यहाँको यो सोसल सेक्युरिटीको एसेस चाहिँ, होइन, तपाईँको नेसनालिटी हेरेर, रेजिडेन्ट स्ट्याटस हेरेर त्यसले त्यति धेरै असर गर्दैन। जस्तो तपाईँले युएसतिर हेर्नुहुन्छ भने त्यहाँको कतिपय सुविधा पाउनको लागि ग्रिन कार्डै पाएको हुनुपर्छ, होइन, त्यहाँको कतिपय सुविधा लिनको लागि सिटिजनसिपै हुनुपर्छ, होइन। तर यो नर्डिक कन्ट्रिजमा चाहिँ धेरै सोसल सेक्युरिटीको सुविधाहरू चाहिँ रेजिडेन्ट पर्मिट भएका मान्छेले नै पाउँछन्। जस्तो एउटा उदाहरण भनेको तपाईँ यहाँ स्टुडेन्टमा आउनुभयो र तपाईँको पार्टनर अब प्रेग्नेन्ट हुनुभयो, होइन, भने तपाईँको पार्टनरले प्यारेन्टल लिभ मजाले पाउनुहुन्छ। तपाईँ स्टुडेन्ट हुनुहुन्छ, त्यसैले उहाँले प्यारेन्टल लिभ पाउँदैन भन्ने हुँदैन। उहाँले काम गर्न पाउनुहुन्छ मजाले र त्यो काम गरे बापत ट्याक्स तिरिरहनु भएको हुन्छ। त्यही कारणले गर्दाखेरि यदि उहाँ भोलि बिरामी हुनुभयो अथवा प्रेग्नेन्ट हुनुभयो र प्यारेन्टल लिभमा जानु पर्यो भने त्यो मजाले लिन पाइन्छ। र यो चाहिँ के हो भने यहाँ चाहिँ तपाईँको यो बेसिक सोसल सेक्युरिटीको एसेस चाहिँ सबै सिटिजनलाई दिएको छ क्या। यो चाहिँ एकदमै राम्रो पाटो हो युरोपमा। र यहाँ अघि मैले भनेको कुरा फेरि पनि सम्झिनु होला है, यो सुविधा सबै युरोपियन देशमा चाहिँ छैन। मैले भनिहालेँ चाहिँ नर्डिक कन्ट्रिजहरू जस्तो स्विडेन, नर्वे, डेनमार्क, फिनल्यान्ड, नेदरल्यान्ड्स, होइन, अब नेदरल्यान्ड्स नर्डिकमा त पर्दैन, अब जर्मनी, यी लगायतका विकसित देशहरूमा चाहिँ छ। तर अब अरू देशहरूमा जानु हो भने यो सुविधा नहुन सक्छ। र नेपालबाट बुझ्नुपर्ने कुरा पनि यही हो, सोसल सेक्युरिटी एकदमै राम्रो छ युरोपमा भनेर सबै देशमा एउटै खालको छैन। र अर्को पाटो भनेको युरोपियन कन्ट्रिजहरूको क्वालिटी अफ लाइफको इन्डेक्समा हेर्ने हो भने वर्ल्डको टप 10 कन्ट्रिजमा हेऱ्यो भने सातवटा त युरोपियन कन्ट्रिजहरू नै हुन्छ। यी अघि मैले मेन्सन गरेका कन्ट्रीहरू नर्वे, फिनल्यान्ड, स्विडेन, डेनमार्क, होइन, नेदरल्यान्ड, जर्मनी, यी लगायतका देशहरू नै टप 10मा एकदम हाई क्वालिटी अफ लाइफ भएको कन्ट्रीहरू भनेर चिनिन्छन् वर्ल्डमै। र यहाँ यस्तो हुनुको कारणहरू धेरै छ। अघि मैले एउटा भने सोसल सेक्युरिटीको कारणहरू भयो, होइन। अर्को भनेको यहाँको वर्क लाइफ ब्यालेन्स एकदमै राम्रो छ। जस्तो अब म अहिले यहाँ नर्वेमा काम गरिरहेको छु IT सेक्टरमै, होइन। अब यहाँनिर तपाईँको विकली काम गर्ने भनेको 37.5 आवर्स हो, होइन, त्यो जहाँ पनि लगभग त्यही नै हो, होइन। तर यहाँ के छ भन्दाखेरि त्यो 37.5 आवर्समा पनि अब तपाईँलाई कुनै दिन अलिकति एकदमै उज्यालो घाम लाग्यो, म बाहिर निस्किन्छु भन्ने हो भने, एभरेजमा हेर्ने हो भने यहाँ सबै कम्पनीहरूले त्यस्तो कुराहरू अलाउ गर्छ। अब कुन इन्डस्ट्रीमा काम गरिरहनु भएको छ त्यसले फरक पार्न सक्छ, तर तपाईँ टेबल वर्क गरिरहनु भएको छ भने चाहिँ यहाँ चाहिँ नि त्यति धेरै स्ट्रेसफुल छैन, एटलिस्ट नर्वेमा चाहिँ छैन त्यो कुरा है। र अरू कन्ट्रीहरूमा पनि, युरोपियन कन्ट्रीहरूमा चाहिँ वर्क लाइफ ब्यालेन्स एकदमै राम्रो छ भनेर एकदम चिनिँदै आएको कन्ट्रीहरू हो, जस्तो यो फिनल्यान्ड, होइन, स्विडेन, डेनमार्क, होइन। एउटा इक्जाम्पल तपाईँलाई, जस्तो स्विडेनमा प्यारेन्टल लिभ, जस्तो आमाले बेबी भयो भने मोर देन 53 हो कि 54 विक्सको प्यारेन्टल लिभ छ। र यो 53 विक्सको प्यारेन्टल लिभ चाहिँ बुवा आमाले बाँडेर लिन मिल्छ, होइन। त्यो भनेको एक वर्षभन्दा पनि बढीको हो। यस्ता यस्ता खालका कुराहरूले चाहिँ यहाँको क्वालिटी अफ लाइफ चाहिँ एकदमै हाई बनाएको छ। अघि मैले भने हेल्थ इन्सुरेन्सको कुराहरूदेखि लिएर होइन, यी कुराहरू। र अर्को कुरा के पनि हो भने जब सेक्युरिटीको कुराहरू पनि एकदमै राम्रो छ युरोपियन कन्ट्रिजहरूमा। तर यहाँ जब सेक्युरिटीमा चाहिँ एउटा बुझ्नुपर्ने कुरा के हुन्छ भने यसमा चाहिँ रेजिडेन्ट पर्मिटले असर गर्छ है। जस्तो मैले आफैले भोगेको कुरा, मेरो चाहिँ कोभिड हुँदाखेरि जब गयो होइन, त्यो बेलामा म स्किल वर्कर भिजामा थिएँ र सिस्टम के रहेछ नर्वेमा भने स्किल वर्कर भिजामा भएको मान्छेलाई चाहिँ जब गयो भने यहाँ कुनै सेक्युरिटी रहन्छ। र यो चाहिँ अरू कन्ट्रीहरूमा पनि, धेरै कन्ट्रीहरूमा यस्तै छ। र यसको लागि चाहिँ तपाईँ जुन देशमा जान खोजिरहनु भएको छ त्यो देशको अवस्था बुझ्नु होला। र यो बेलामा के हुन्छ, तपाईँको जब गयो भने यदि तपाईँ त्यहाँको पर्मानेन्ट रेजिडेन्सी अथवा तपाईँकोसँग त्यहाँको सिटिजनसिप छैन भने जब गयो भने तपाईँलाई गभर्मेन्टले पे गर्दैन। तर यदि तपाईँसँग त्यहाँको पर्मानेन्ट रेजिडेन्सी छ भने जब गयो भने पनि अप टु सम टाइम होइन, यहाँको गभर्मेन्टले चाहिँ तपाईँलाई स्यालेरीको रूपमा मन्थली पैसा दिन्छ। त्यो चाहिँ धेरैवटा युरोपियन कन्ट्रिजहरूमा छ। अर्को एकदमै राम्रो एउटा पोजिटिभ पोइन्ट मैले युरोपमा देखेको भनेको पिएचडी गर्ने स्टुडेन्टहरूको लागि हो होइन, अथवा यहाँ त स्टुडेन्ट पनि भन्दैनन् पिएचडीलाई होइन। र त्यो के हो भने युरोपमा चाहिँ प्राय पिएचडीहरू फुल्ली फन्डेड हुन्छ है। यहाँ दुईवटा खालको पिएचडी हुन्छ प्राय है, एउटा फुल टाइम भन्छन्, एउटा पार्ट टाइम भन्छन्। र पार्ट टाइम पिएचडी भनेको चाहिँ प्राय नेपालमा बस्ने, कहिले यता आउने कहिले नेपाल जाने गरेर गर्ने खालको पिएचडी हुन्छ। त्यसमा चाहिँ त्यति धेरै फन्डिङ हुँदैन। तर जुन फुल टाइम पिएचडी भनेर आउँछ त्यसमा चाहिँ तपाईँको फुल्ली फन्डेड हुन्छ। र धेरै देशहरूमा पिएचडीलाई चाहिँ स्टुडेन्टको रूपमा लिइँदैन युरोपमा, यहाँ चाहिँ स्किल वर्करको रूपमा लिइन्छ युरोपमा पिएचडी क्यान्डिडेटलाई। र यसले फरक कहाँ पार्छ भन्दाखेरि जस्तो तपाईँले सिम्पल एउटा युएसकै कम्पेरिजन लिनुभयो भने युएसमा पिएचडी गर्दाखेरि त्यहाँ छ सायद $2000 हो कि जस्तो लाग्छ है, म यदि रङ होइन भने पर मन्थ त्यति जति आउँछ होइन। तर त्यो भनेको अब लिभिङ एक्सपेन्सेसमा सबै सकिन्छ पैसा होइन। अनि पिएचडी सकिने बित्तिकै फेरि आफूले आफूलाई स्पोन्सर गर्नु पऱ्यो त्यहाँ बस्नको लागि। तर युरोपमा भने अलिकति फरक छ सिचुएसन। तपाईँले पिएचडी गर्दाखेरि as a full time worker काम गर्नुहुन्छ, तपाईँको स्यालेरी पनि एज अ फुल टाइम वर्करै आउँछ होइन। र धेरै कन्ट्रीहरूमा जस्तो नर्वेमा, स्विडेनमा होइन, पिएचडी सकिने बेलासम्म तपाईँ ठ्याक्क त्यहाँको पर्मानेन्ट रेजिडेन्सी अप्लाई गर्नको लागि पनि इलिजिबल हुनुहुन्छ। त्यसले गर्दाखेरि पिएचडी क्यान्डिडेटहरू चाहिँ एकदमै धेरै छन् युरोपियन कन्ट्रिजहरूमा। नेपालीहरूले पनि एकदमै धेरैले गरिरहनु भएको छ। अब आफूलाई एउटा इन्ट्रेस्ट लागेको विषय पनि छ, अनि साथसाथै अलिकति सोसल बेनिफिटहरू पनि छ भनेपछि मान्छेले पिएचडी गरिहाल्छ होइन। र यो एउटा राम्रो पाटो युरोपमा छ पिएचडी गर्नेहरूको लागि। अब अहिलेसम्म हेरेर खालि युरोपको गुणगान गाउँछ यो दाइले भनेर नभन्नु होला। अब युरोपको च्यालेन्जेसहरूको पनि कुरा गरौँ है त। सबैभन्दा मेन च्यालेन्ज भनेको ल्याङ्ग्वेज ब्यारियर। यो त एकदमै मेजर च्यालेन्ज हो भन्छु म त है। किनभने म त अब यहाँ नर्वेमा छु होइन, जहाँ यहाँका मान्छेहरू इजिली खुलेर इङ्ग्लिस बोल्छन्। तपाईँले मलाई नर्वेजियन आउँदैन भन्यो भने उनीहरू हाँसी खुसी इङ्ग्लिस बोल्छन् होइन। डेनमार्कमा पनि त्यस्तै छ, स्विडेनमा पनि बोल्छन् प्रायःले इङ्ग्लिस होइन। तर अरू युरोपियन कन्ट्रिजहरू जस्तो तपाईँ फ्रान्स, जर्मनी त्यहाँतिर जानुभयो भने त्यहाँको मान्छेहरूले मलाई इङ्ग्लिसै बोल्न आउँदैन भनिदिन्छन् कि आए पनि उनीहरू इङ्ग्लिसै बोल्न चाहँदैनन्। अब यहाँ म बस्दाखेरि त मलाई एकदमै गाह्रो फिल भइरहेको छ यहाँको भाषा नजानेर भने त्यो देशहरूमा कति गाह्रो हुन्छ होला आफै विचार गर्नुहोस्। हो, त्यसले गर्दाखेरि ल्याङ्ग्वेज चाहिँ एकदमै ठुलो ब्यारियर हो। मलाई नेपालबाट धेरैजनाले सोध्नुहुन्छ युरोपमा ल्याङ्ग्वेज ब्यारियर कतिको छ भनेर। छ, एकदमै छ। तपाईँले अब स्टुडेन्टमा रेस्टुरेन्टहरूमा काम गर्ने हो होइन, अनस्किल काम गर्ने हो भने त्यो अवस्थामा ल्याङ्ग्वेजले त्यति धेरै असर नगर्ला, तर स्टिल डे टु डे लाइफमा कम्युनिकेट गर्नु पर्यो होइन, यताउता गर्नु पर्यो। सोसाइटीबाट नै अलिकति एक्सक्लुड भएको जस्तो हुन्छ क्या यदि ल्याङ्ग्वेज जानिएन भने। अब मैले पनि सिक्दैछु अहिले त, अब धेरै बोल्छु पहिलाको भन्दा होइन, तर स्टिल अहिले पनि मलाई एकदमै गाह्रो हुन्छ क्या यहाँको मान्छेहरूसँग कम्युनिकेट गर्नु पर्यो भने। र यो कुरा चाहिँ एकदम मेजर च्यालेन्ज हो युरोपियन कन्ट्रिजहरूमा, जुन भनेको यहाँको आफ्नो भाषा छ, इङ्ग्लिस मात्र बोलेर यहाँ पुग्दैन। र अर्को हामीले एकदमै देखेको कुरा, हामी यहाँ नेपाली कम्युनिटीमा पनि एकदमै कुरा गर्छौँ क्या, विशेष गरी नर्डिक कन्ट्रिजमा होइन। यदि तपाईँ साथीहरू पनि नर्डिक कन्ट्रीभित्र हुनुहुन्छ भने यो कुरा तपाईँहरूले पनि भेरिफाई गर्नु होला कमेन्टमा लेखेर। यहाँका मान्छेहरू चाहिँ अलिकति कोल्ड टाइपको छन् क्या, जस्तो अब यिनीहरू एकदम इन्डिभिजुअलिस्टिक छन् कि सबै कुरा आफ्नो आफ्नो लाइफ हो, आफू मात्र जिउने होइन, अनि अरू केही वास्ता नगर्ने होइन, त्यति मान्छेहरूसँग धेरै इन्ट्रेक्ट गर्न नखोज्ने, यस्ता खालका मान्छेहरू चाहिँ एकदमै धेरै देखिन्छन् होइन। अब कतिपय अवस्थामा त्यो उनीहरूको पर्सनल चोइस हो, त्यसमा हामीले कमेन्ट गर्ने कुरा केही पनि हुँदैन। तर हामी जो नेपाली समाजबाट आएका छौँ, जहाँ हामी सोसाइटीमा एकअर्कासँग एकदमै क्लोज हुन्छौँ, बाटोमा भेटेको मान्छेसँग कुराकानी गर्छौँ, इभन बसमा ट्राभल गर्दाखेरि सँगै बसेको प्यासेन्जरको घर तिन पुस्ते सबै थाहा पाउँछौँ होइन। तर यहाँ चाहिँ त्यो खालको इन्भाइरोमेन्ट छैन, विशेष गरी नर्डिक कन्ट्रिजमा है। म गएको त छैन, तर स्पेन, इटालीहरूमा चाहिँ मान्छेहरू एकदमै ओपन छन्, अलिक बोल्छन् धेरै। तर नर्डिक कन्ट्रिजहरू डेनमार्क, स्विडेन, फिनल्यान्ड, नर्वेमा चाहिँ एकदम बोल्न एकदम रिजर्भ टाइपको के मान्छेहरू, धेरै नखुलेर नबोल्ने होइन, आफ्नो सुरमा हिँड्ने, त्यस्तो खालको धेरै हुन्छन्। र यो पनि मलाई चाहिँ अलिकति नराम्रो पाटो लागेको छ, यो पनि हो एउटा। अनि अर्को एउटा च्यालेन्ज मैले धेरैवटा भिडियोहरूमा नि मेन्सन गर्दै आइरहेको छु होइन, मैले के भन्ने गरेको छु भने यदि तपाईँ लाइफमा साँच्चीकै इलन मस्क जस्तो, होइन, मार्क जुकरबर्ग जस्तो एउटा केही ठुलो बवाल गर्न सक्छु भन्ने छ भने युरोप तपाईँको लागि उपयुक्त गन्तव्य नहुन सक्छ है। र यो किन हो भने युरोपको धेरै सोसाइटीहरू, युरोपियन कन्ट्रिजको, धेरै युरोपियन कन्ट्रिजको सोसाइटी चाहिँ एउटा कलेक्टिभ सेन्टर छ। भनाइको तात्पर्य के हो भने समाज एज अ होलै माथि आउनुपर्छ, समाजको कोही एउटा व्यक्ति मात्र माथि आउने होइन भन्ने खालको सोचाइ छ युरोपियन कन्ट्रिजहरूमा। विशेष गरी अब तपाईँले यो नर्डिक रिजनको कन्ट्रीहरू हेर्नुभयो भने त यहाँ त झन् एकदमै स्ट्रङ छ यस्तो खालको कल्चरहरू है। जस्तो तपाईँले अब एउटा इक्जाम्पल, यहाँ नर्वेमा मैले के फिल गरेँ आफू बस्दाखेरि भने यहाँ चाहिँ त्यति धेरै मान्छेहरू आफ्नो केही गरौँ, आफ्नो बिजनेस स्टार्ट गरौँ भनेर गर्ने भन्दा पनि एउटा जब छँदैछ ल, सेफ जब छँदैछ भन्ने खालको सोचाइ छ क्या। र त्यो किन हो भन्दाखेरि यहाँको सोसाइटी चाहिँ एउटा यहाँ यन्त लोभ भन्छन् कि नर्वेमा, त्यो भनेको चाहिँ म चाहिँ अरूभन्दा खतरा छु, म अरूभन्दा माथि जानुपर्छ भन्ने खालको सोचाइ चाहिँ हामीमा हुनुहुन्न भन्ने छ। सोसाइटीको रुलले, एउटा हिडन रुल भन्छ यिनीहरूले, त्यो नै यस्तो खालको छ। त्यसले गर्दाखेरि तपाईँ अब साँच्चीकै खतरा धुमधडाक गर्न सक्नुहुन्छ भने यो सोसाइटी तपाईँको लागि त्यति उपयुक्त नहुन सक्छ। र अर्को प्रब्लम भनेको यहाँको ट्याक्सेसन हो। एकदमै हाई ट्याक्स हुन्छ। जति कमाउँदै जानुभयो त्यति ट्याक्स एकदम बढी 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 हुँदै जान्छ, होइन। अनि त्यसले गर्दाखेरि पनि अब हामीमा हुन त अब कसैसँग पनि म इलन मस्क जस्तो बन्छु, मार्क जुकरबर्ग जस्तो बन्छु भन्ने सोचाइ त नहोला, तर पनि धेरैजनासँग म एउटा कुनै स्टार्टअप सुरु गर्छु, म मेरो कम्पनी सुरु गर्छु, म कम्पनीलाई एकदमै ठुलो बनाउँछु भन्ने सोचाइ छ भने त्यति इजी छैन युरोपियन कन्ट्रिजहरूमा कम्पेयर टु the US है। र यो मैले युएसमै बसिरहनु भएका, आफ्नो कम्पनी स्टार्ट गरिरहनु भएका साथीहरूसँग कुरा गर्दाखेरि पनि रियलाइज गरेको कुरा हो। अहिले रिसेन्टली त झन् यहाँ नर्वेमा त एउटा एक्जिट ट्याक्स भनेर आइरहेको छ, होइन, जुन चाहिँ अब तपाईँले कम्पनी खोल्नु भएको छ तर त्यो कम्पनी छोडेर जाने बेलामा चाहिँ तपाईँको त्यो प्रफिट नभए पनि त्यसको कति सेयर छ त्यसको सर्टेन पर्सेन्ट चाहिँ ट्याक्स तिर्नुपर्ने भन्ने खालको रुलहरू आइरहेको छ, होइन। अब यसको डिटेलमा नजाउँ, तर मैले भन्न खोजेको कुरा के हो भने मैले आफूले फिल गरेको चाहिँ युरोपियन सोसाइटी चाहिँ अन्टरप्रेनरको लागि त्यति धेरै फेभरेबल लागेन मलाई चाहिँ है। र यो चाहिँ मेरो पर्सनल ओपिनियन हो। र अर्को कुरा यसमै अर्को एउटा कुरा जोड्न पर्ने कुरा के छ भने अघि मैले जुन भने, होइन, यहाँ चाहिँ सोसल सेक्युरिटीहरू राम्रो छ, जब गयो भने सबै राम्रो पे गर्छ गभर्मेन्टले भनेर। र यसको कन्सिक्वेन्सेस भनेको के हो भन्दाखेरि जति पैसा कमायो तपाईँले त्यति धेरै ट्याक्स तिर्नुपर्छ र त्यही ट्याक्सबाट चाहिँ जो मान्छे चाहिँ अलिकति विक छ उनीहरूलाई चाहिँ माथि लिएर आउने काम भइरहेको हुन्छ हो। यसले गर्दाखेरि मैले भन्न खोजेको कलेक्टिभ सेन्टर छ युरोप भनेको किन भन्दाखेरि यही कारणले हो। यहाँ चाहिँ सबै होल एज अ सोसाइटी नै माथि लगौँ भन्ने सोचाइ छ, त्यो राम्रो पनि हो। तर जो मान्छे हुन्छन् एकदमै धेरै कमाउने, लाइफमा एकदमै लग्जरियस लाइफ बिताउने सोचाइ भएको मान्छेहरूको लागि चाहिँ यस्ता खालका कुराहरूले चाहिँ अलिकति असर गर्छ। र अर्को स्टुडेन्टहरूको लागि अलिकति गाह्रो पाटो भनेको भिसा रिन्युअलको काम। जस्तो तपाईँले युएसमा पढ्न जानुभयो भने ड्याङ्ग एकैचोटि 5 वर्षको स्टुडेन्ट भिसा लगाइन्छ, सिद्धियो, होइन। तर युरोपमा प्राय देशहरूमा हरेक वर्ष तपाईँले रिन्यू गरिरहनु पर्ने हुन्छ भिसा है। तपाईँले हरेक वर्ष रिन्यू गर्दाखेरि अगाडि जे जे डकुमेन्ट देखाउनु भएको छ त्यसरी नै डकुमेन्टहरू देखाउनु पर्ने हुन्छ। तपाईँको फाइनेन्सियल स्ट्याटस देखाउनु पर्यो, यहाँ जब हुनु पर्यो, होइन, कति कमाउँछ त्यो जबबाट, अर्को वर्षको ट्युसन फी तिर्न सक्छ कि सक्दैन, अर्को वर्षको लिभिङ एक्सपेन्सेस धान्न सक्छ कि सक्दैन, यो सबै कुरा हरेक वर्ष अथवा 2-2 वर्षमा देखाइरहनु पर्ने हुन्छ प्रायः युरोपियन कन्ट्रीमा। र यसले गर्दाखेरि पनि स्टुडेन्टहरूमा एकदमै स्ट्रेस परेर हुन्छ क्या। सुरुमा आउने बित्तिकै काम खोजिहाल्नुपर्छ, न त अर्को वर्ष भिसा नै रिन्यू गर्न पाइँदैन भन्ने स्ट्रेस चाहिँ सुरुदेखि नै हुन्छ। र अर्को भनेको युरोपको इमिग्रेसन पोलिसी अलिकति टाइट छ। टाइट के मानेमा पनि मैले चाहिँ कसरी बुझ्छु यहाँको इमिग्रेसन पोलिसी भने एकदमै स्ट्रेट फरवर्ड, होइन, धेरैवटा ब्रान्चहरू नभएको क्या। जस्तो अस्ट्रेलियामा हो भने तपाईँ कुन ठाउँमा काम गराउनु भएको छ, कुन प्रोफेसन छ, होइन, यी लगायत धेरै कुराहरू फ्याक्टरहरू हुन्छ, होइन। अनि त्यो पोइन्ट कलेक्ट गर्दै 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 गएपछि तपाईँले पर्मानेन्ट अप्लाई गर्न मिल्ने भन्ने हुन्छ। तर युरोपमा चाहिँ प्रायः देशहरूमा एकदम स्ट्रेट फरवर्ड छ कि यहाँ पढ, पढेको जे हो त्यो रिलेभेन्ट काम खोज, अनि त्यो काम पाइसकेपछि वर्क पर्मिट अप्लाई गर। त्योभन्दा दायाँ बायाँ यता उता म अलिकति बाहिर गाउँमा गएर बसेर चाहिँ पोइन्ट लिन्छु भन्ने खालको सिस्टमहरू चाहिँ युरोपमा एकदमै कम छ। र यसले गर्दाखेरि अब जसको चाहिँ करियर पाथ एकदमै स्ट्रेट लाइन हुन्छ, होइन, उनीहरूलाई चाहिँ सजिलो हुन्छ। तर जसलाई चाहिँ अब अलिकति करियर चेन्ज गर्न मन लाग्छ अथवा ट्र्याक चेन्ज गर्न मन लाग्छ, होइन, उहाँहरूको लागि चाहिँ एकदमै गाह्रो हुन्छ यो इमिग्रेसन पोलिसीले गर्दाखेरि। अनि अर्को धेरैजनाले सोध्नुहुन्छ मलाई ब्ल्याकमा काम गर्ने भन्ने कुरा, होइन। यो त मैले जहाँ पनि डिस्करेज गर्छु, तपाईँ अस्ट्रेलिया जानुहोस्, युएस जानुहोस्, जहाँ पनि मैले भन्ने भनेको चाहिँ कालो काममा भर परेर नजानुहोस्, किनकि त्यो इलिगल हो, कुनै पनि बेलामा समातेर तपाईँ कानुनी झमेलामा पर्न सक्नुहुन्छ, होइन। अब स्टिल त्यो हुँदा हुँदा युएसमा त लगभग 90% नेपाली स्टुडेन्टले गर्ने भनेकै क्यासमा हो काम, होइन। तर युरोपमा भने त्यो पोसिबिलिटी एकदमै कम छ। जुन नेपाली विद्यार्थीहरू एकदमै धेरै आउन खोज्ने देशहरू यो नर्वे, डेनमार्क, फिनल्यान्ड, स्विडेन भयो, यहाँ त एकदमै टाइट छ। र नेपालबाट आउँदाखेरि, होइन, 20 घन्टा मात्र काम हो, म बाँकी त कालोमा काम गरिहाल्छु नि भन्ने सोचाइले आउनु हो भने तपाईँ फेल खानुहुन्छ, किनकि यहाँको इम्प्लोयरले नै तपाईँलाई कालोमा काम दिन चाहँदैन। किनभने यदि पक्रियो उनीहरू भने उनीहरूलाई फाइन एकदमै ठुलो छ। र तपाईँ आफैलाई पनि यदि उनीहरूले कालोमा काम गरेको समात्यो यहाँको इमिग्रेसन पोलिसीले भने ठाडै डिपोर्ट हो। त्यो कारणले गर्दाखेरि अब यो दायाँ बायाँ सोचेर होइन, म कालोमा काम गरेर कमाउँछु, यो गरेर कमाउँछु भन्ने सोचाइले आउनुभयो भने चाहिँ युरोपमा काम छैन। र यति धेरै कुराहरू गरेँ, अब म सरस्वती कन्क्लुजनमा भन्छु होइन। र युरोपियन कन्ट्री चाहिँ यदि तपाईँलाई अलिकति सस्तोमा राम्रो क्वालिटीको एजुकेसन लिन आउन चाहनुहुन्छ भने एकदमै राम्रो डेस्टिनेसन हो, तपाईँले हेर्दा हुन्छ। तर यदि तपाईँको एकदमै पैसा कमाएर लाइफमा धुमधडाक गर्नु छ भने युरोपियन कन्ट्री तपाईँको लागि त्यति उपयुक्त नहुन सक्छ। र साथसाथै युरोपमा अब बाहिरबाट भने जस्तो होइन, सबै देशहरूमा सोसल सेक्युरिटी एकदमै राम्रो छ भन्ने पनि छैन। सर्टेन कन्ट्रिजहरूमा एकदमै सोसल सेक्युरिटी राम्रो छ, तर त्योभन्दा बाहेकका कन्ट्रीहरूमा अलिकति च्यालेन्जिङ नै छ। र अर्को कुरा भनेको यहाँ आइसकेपछि ल्याङ्ग्वेज सिक्न पर्ने एकदमै जरुरी छ युरोपियन कन्ट्रिजहरूमा। तपाईँले हो इङ्ग्लिसै बोल्छन् सबैले, सोसाइटीमा इङ्ग्लिस बोल्छन्, ल्याङ्ग्वेज चाहिँदैन भन्ने फिल होला, तर एट the and बस्दै गइसकेपछि रियलाइज हुन्छ, ओहो यहाँको भाषा भएन भने त यहाँको कल्चरमा चाहिँ मिल्न नसकिने रहेछ भनेर। र यी कुराहरू एकदमै विचार गर्नुहोला। र मैले धेरैवटा युरोपियन देशहरूको भिडियो पनि बनाइसकेको छु पहिला, त्यो पनि हेर्नुहोला। र आशा छ आजको भिडियो तपाईँहरूलाई जानकारीमूलक लाग्यो होला। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।